दर्शकबिन, मेरी बासैकी चर्चित कलाकार अप्सरा आमाको हिजो राति निधन भएपछि यति बेला आज भने पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदैछ। देख्न सक्नुहुन्छ पशुपति आर्यघाटमा अन्त्येष्टिको बेला निकै भावुक माहौल हामीले तपाईँलाई देखाइरहेका छौँ।
मन पराउनु भयो। अब त्यो नै उहाँको योगदान रह्यो र कहीँ न कहीँ टेलिभिजन सेक्टरलाई आफ्नो उपस्थितिले उहाँले सेवा गर्नुभयो। त्यो योगदानको कदर त टेलिभिजन सेक्टरका दर्शकहरूले गर्नु नै भएको छ, उहाँलाई चिनेर उहाँलाई त्यही अनुसारको काम दिएर।
जस्तो आमाको कलाकारिताको सुरुवात नै हजुरबाट भएको भन्ने कुरा पनि अघि निस्किरहेको थियो।
मैबाट भएको हो कि होइन त्यो त फेरि खोज्न पर्ला, तर उहिले बनेको ट्वाकटुक्क जहाँबाट आजको सुपरस्टार निर्माता चाहिँ दिपक राज गिरीजीहरू चाहिँ आउनुभयो, त्यो प्लेटफर्म थियो त्यतिखेर। अब कम्ती प्लेटफर्म थियो, एउटै प्लेटफर्म थियो, तर त्यसको मेजर चाहिँ स्टेक होल्डरहरू उहाँहरू हुनुहुन्थ्यो एज अ आर्टिस्ट राइटर। भनेपछि त्यो बेला उहाँले चाहिँ हामीसँग काम गर्नुभएको हो। अब त्यो फर्स्ट उहाँको थियो थिएन चाहिँ थाहा छैन, तर हिजो आजको कुरा र ट्वाकटुक्कमा सँगै काम गर्नुभयो उहाँले, सानो सानो रोलहरू गर्नुभयो।
जस्तो त्यो बेलामा सायद 51-52 साल हुनसक्छ, त्यो बेलामा कसरी प्रवेश गर्नुभएको थियो उहाँ? तपाईँहरूसँग एउटा त्यो बन्डिङ कस्तो थियो? एउटा अहिले पछिल्लो समय पनि कलाकारहरूलाई भेट्न मात्रै पाए हुन्थ्यो, त्यो आर्थिक सहयोग माग्नतिर लाग्नु भएको थिएन कि उहाँ, र जो कलाकारतिरको माया, कलाकारिताको माया अझै पनि अन्तिम सास रहनेसम्म थियो कि उहाँको?
यस्तो त्यति बेलाको चाहिँ मैले दाइले चाहिँ स्मरण रहेछ, दाइ उहाँ दाइको घर नजिक पनि बस्नुहुँदो रहेछ होइन। अनि त्यति बेला अब मानिसहरू हामी कस्तो हुन्छ भने जो मानिस एकदम राइज हुन्छ, जो मान्छे पपुलर हुन्छ, अनि त्यसपछि हामी गणनामा राख्न थाल्छौँ, गर्न थाल्छौँ। स्ट्रगल हुँदाखेरिको कथा त प्रायः जबसम्म सफल हुँदैन तबसम्म लेखिँदैन। उहाँको पनि मैले उहाँ जस्तै अप्सरा आमा जस्तै अरू चार पाँचजना देखेको छु। कलाकार होइन, वास्तवमा कलाकार होइन, तर त्यो कलाकार त कलाकार गरेर हुने, कलाकार हुने रहर पालेर आउने, तर गर्दा गर्दै साँच्चै नै धेरै दुःख गरिरहेपछि नजानेको अथवा त्यो पेसा नभएको मानिस पनि त्यसमा पोख्त हुँदै गएर स्थापित भएको धेरै उदाहरणहरूमध्ये एउटा अप्सरा आमा हो। अप्सरा आमा जस्तै एक दुईजना बाहरू पनि हुनुहुन्थ्यो, केही हुनुहुन्छ पनि अहिले पनि। उहाँहरू बाबु टिभीमा देखिने रहर, यसो टिभीमा देखेपछि यसो मामा घरतिर सबैले प्रशंसा गर्छन्, अब बुढेसकालमा के गर्नु भनेर अभिनय गर्न आउनुहुन्छ रहरले। तर गर्दा गर्दै यति राम्रो कहिलेकाहीँ भइदिन्छ कि त्यो उहाँलाई ए त्यो बा खै बोलाउनुहोस् त भनेर अब उहाँ प्रोफेसनल हुनुहुन्छ। त्यसै गरी अप्सरा आमा पनि हामीले पहिला याद गरेका थिएनौँ, तर पछि जब अप्सरा आमाको जुन यो अप्सरा भन्ने क्यारेक्टर गर्नुभयो त्यसपछि त्यो एकदमै फिट बस्यो र उहाँ एकदमै प्रोफेसनल कलाकार भन्दा पनि राम्रो अभिनय गर्नुभयो। त्यसै कारणले गर्दाखेरि आज सबैको नजरमा पर्नुभयो अनि आज यति धेरै शुभचिन्तकहरू पनि उहाँको यो अन्तिम विदाईमा आउनु भएको छ। त्यही नै।
जस्तो दिनेश दाइ, अब हरेक कलाकारलाई विकास बोर्डले जब कसैको अन्त्येष्टि हुन्छ भने एक किसिमको आर्थिक सहयोग पनि गर्ने गरेको छ होइन, चाहे कलाकारले आह्वान गरोस् या नगरोस् होइन, त्यो किसिमको चाहिँ हामी सबै कलाकारलाई रुल्स छ कि त्यो चलचित्रसँग आबद्ध भएका कस्तो?
चलचित्रसँग आबद्ध भएको सबैलाई नै गर्ने चलन छ। उहाँको आफ्नो एउटा स्थापित अनुहार भएको र चलचित्रमा उहाँले गर्नुभयो कि भएन त्यो त मलाई थाहा भएन, तर चलचित्रमा नगरे पनि चलचित्रमा आउने कलाकारहरू उत्पादन गर्नका लागि उहाँको त्यो भूमिकाले पनि कहीँ कहीँ सहयोग गर्यो होला र कलाकारितामा उहाँको राम्रै नाम भएको हुनाले हामी त्यो गर्छौँ। र जो कलाकार पनि यो भन्ने छैन उसले सिनेमै खेल्नुपर्छ भन्ने छैन, अब चलचित्रमै पर्छ टेलिभिजन र डकुमेन्ट्री पनि। हामीले चलचित्र टेलिभिजनलाई सिनेमा चलचित्रको भित्र नल्याएको रिजन चाहिँ पहिला भइराखेकै चलचित्र जसलाई हामीले मूलधारको चलचित्र मान्छौँ त्यो चलचित्रहरू चाहिँ मै नियम नबनिसकेको र डिसिप्लिनमा नबसिसकेको ऐन कानुन नियमभित्र हामी एकदम अटोमेसन भएर अटोमेटेड भएर चल्न थालेको अवस्था नभएको हुनाले टेलिभिजनलाई ल्याउने म्युजिक भिडियोलाई ल्याउने बित्तिकै त्यो फेरि झन् होइन झन् बिग्रिन्छ भनेर चाहिँ भवसागरमा परिन्छ भनेर हामीले त्यसलाई रोकेको हो मैले चाहिँ। तर उहाँहरूलाई सम्मान गर्ने कुरामा सहयोग गर्ने कुरामा केही छैन। यो चाहिँ कलाकर्मी जो चलचित्रसँग सम्बद्ध छ अथवा कलाकारितामा सम्बद्ध छ ती व्यक्तित्वहरूको स्वर्गारोहण भएको बेलामा चलचित्र विकास बोर्डले त्यो सद्गत खर्च भनेर त्यसमा कुनै आर्थिक हैसियतका कुराहरू गरिँदैन, त्यसमा कुनै आर्थिक हैसियतकोलाई मापदण्ड नमानिकन जो भए पनि 50,000 रुपियाँ चाहिँ सद्गत खर्च दिने प्रचलन यो पछिल्लो समयमा आएर पहिला 25 थियो, मैले आएर 50 बनाएको हो र त्यो 50 चाहिँ हामी उहाँको पनि 13 दिनको बिचमा घरमा गएर प्रदान गर्छौँ।
र अर्को कुरा जस्तो हरेक कलाकारको गुनासो अथवा कलाकारको अन्त्येष्टि गर्ने बेलामा श्रद्धाञ्जलीका लागि राख्ने ठाउँ भएन, कहिले एकाडेमी हलमा पुर्याउँदा त्यहाँ नदिने, कहिले नाट्य प्रतिष्ठानमा पुर्याउने, कहिले काहीँ विकास बोर्डकै प्राङ्गणमा पनि राखेका देख्छौँ। हजुर आइसकेपछि त्यस्तो खालको एउटा ठाउँ कुनै त्यस्तो खालको सरकार समक्ष पुगेको छ कि
होइन? त्यो कुराहरू पहिला यही पर्यटन संस्कृति नागरिक उड्डयन मन्त्रालयले पनि कुरा उठाएको थियो। अब हाम्रो चलन के छ भने केही कुरा उठाउने अनि फलोअप नगर्ने, फलोअप नगरिकन त संसारमा तपाईँको संसारका एकदम उन्नत देशहरूमा पनि यो हुँदैन भन्ने बित्तिकै फ्याट्टा त हुँदैन, फलोअप गर्नुपर्छ। हाम्रा साथीहरूले फलोअप गर्नु भन्ने यो कुरा बारम्बार उठेको हो। मलाई पनि त्यो कुरा भनेका थिएँ। मैले भने कि पहिला हामीले आँटेको प्रमुख कामहरू गरौँ, पहिला प्रमुख कामहरू सकाउँ अनि त्यसपछि आउला। यो मेरो 2 वर्षको कार्यकालमा तेस्रो 6 महिनामा यो नोट छ मेरो। मैले 2 वर्षमा के के गर्छु भन्ने कुरा म निर्दिष्ट छु, फोकस्ड छु। पहिलो 6 महिनामा के गर्ने भन्ने कुरा 8 महिना लाग्यो, अब दोस्रो 6 महिनाको हामी काम गरिरहेका छौँ। तेस्रो 6 महिनामा चाहिँ यो खालका चिजहरूमा हामी सोच्नेछौँ। र फलोअप नगर्ने साथीहरूलाई चाहिँ जसले गरे, भोलि मैले पनि गरिनँ भने मलाई पनि सम्झाउनु होला र अरूले पनि फलोअप गर्नुपर्छ, तपाईँहरूले पनि जीवनमा फलोअप गर्नुपर्छ। यो मिडियाले आज तपाईँले फलोअप गरिदिँदाखेरि धेरै मान्छेको आँखा खुल्छ नि त, होइन? यो फलोअप चाहिन्छ। हामी चाहिँ खालि सामाजिक सञ्जालमा लेखेर आफ्नो कर्तव्य पुरा भयो भन्ने खालका लागेका छौँ। विचार चाहिँ राख्न पाइयो, सामाजिक सञ्जाल राख्दाखेरि राम्रै भयो, अरूले थाहा पाउने भए आफूले जसलाई सुनाउनु खोजेको छ। तर सरकारी निकायबाट गरिने कामहरूको लागि चाहिँ सामाजिक सञ्जालमा लेखेका कुराहरूको मान्यता रहँदैन। अनि मैले गरेँ, मैले त्यहाँ लेखाएको थिएँ नि, पढ्नु भएन, कसरी पढ्ने? मेरो अल्गोरिदमले उहाँको भ्याउँदै भ्याउँदैन, उहाँको चिजै आउँदैन भने मैले कसरी पढ्ने? त्यसको लागि त तपाईँ यदि सचेत नागरिक र यो क्षेत्रलाई माया गर्ने नागरिक हो भने तपाईँले त्यो ठाउँको ढोका ढकढकाउनै पर्छ र फलोअप गर्नुपर्छ।
हस्, दुःख क्षणमा पनि समय दिनुभयो, thank you.